हामी चाहिँ बिहान बिहानै अब सनराइज हेर्नु जाँदैछौँ। जाडो छ एकदमै, मार्गी पनि लागिरहेछ अलिअलि भन्दा पनि थुप्रै।
टाइम पनि भन्दैन, 4 बज्यो भनेर।
र अहिलेको समय चाहिँ 4 बजिरहेको छ बिहानको।
त्यो चाहिँ भ्लग बनाउँदैछ, जगमग छ।
के हो यो?
Ghost house.
चाहिँ उयो रहेछ, भूत बस्ने जग्गा। यहाँ पर आउँदैछ मान्छेहरू। यस
यत्रो खाइसक्यो हामीले।
हामीहरू बसिरहेछ। र यहाँ चाहिँ टाइमको चाहिँ भ्यालु छैन रहेछ, घरि 4 बज्छ घरि 5 बज्छ। यहाँ अहिले कति बजिरहेको छ भने 4:43 भइरहेको छ। अब एकछिनै हेर्नुपर्छ। र फाइनली हामी चाहिँ आइपुगेका छ
अब बिचमा यहाँनिर यता त
पूजा गर्ने ठाउँ। हामी चाहिँ यहाँ आइपुगेर यहाँ बसिरहेको छ। फाइनली आइपुग्यो। र अब चाहिँ हामीहरू घामको प्रतीक्षामा बसिरहेको छौँ।
रातिको 2 बज्यो,
रातिको 2 चाहिँ होइन, बिहानको 5 बज्दै होला। टाइम चाहिँ के हुँदो रहेछ रहेछ, घरि 4 बज्दो रहेछ, घरि 5 बज्दो रहेछ,
खुट्टा पुरै चिसो भइसक्यो नि।
यस्तो भइरहेछ नि।
त्यस्तो भइरहेको रहेछ। र अब चाहिँ
ब्ल्याङ्केट लिएर आएर केटाले ठिक गरेछ।
जाडो पनि त्यत्तिकै छ, मार्गी लागिरहेको छ, आँखाबाट आँसु मात्रै झर्नु सकेको छैन। अब चाहिँ अहिलेको 5 बजेको छ, 5:30 हुन आँट्यो र घाम झुल्किन आँट्यो।
ए कहिले खोलिन्छ त्यो?
अब चाहिँ पारी पनि देख्दैछ।
भाल्डुङ्गा छ नि, कस्तो यस्तो कुखुराको त्यो माथिको टाउको हुन्छ नि, त्यस्तै देख्छ, तर यतापट्टि पो देख्दैछ त्यस्तो त।
अब चाहिँ भाइ भालेढुङ्गामा छ। अब चाहिँ जाडो जाडो पनि अलिकति हराउँदैछ, किनकि घाम झुल्केको हेर्नु पाउनुको लागि।
तातो पानीमा खुट्टा हाल्नु जस्तो भइरहेछ। बसेको थियौँ भाइ, त केही नभए
होइन हौ, साँच्चै नै
खुट्टाहरू अल्प त नभएछ।
घाम चाहिँ यहाँ झुल्किरहेको छ, फेरि अँध्यारै हुँदैछ नि।
त्यहाँनिर ताराहरू छुटेको हेर्न अब त्यहाँनिर।
र अब चाहिँ घाम झुल्किन लागेको छ। हजुर, सबैजना घामको प्रतीक्षामा छ र अब चाहिँ घाम लाग्ने आँटेको छ।
ओइ विशाल उयो गर्न टाइम ल्याप। उयो त निस्किन आँट्यो।
एकदम दामी दामी भइरहेको छ यहाँ।
बच्चा
जाडो भयो भन।
यस्तो त
उ यहाँ न
लो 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 लो
अघिदेखि भएको छ नि।
पप्पी।
लो लो लो
पपी
पप्पीलाई पनि मजा आउँदो रहेछ उसलाई। मुख सुक्दैन। ल पूजा गर्नु हुँदैन त, मुख नधुँदा तिमीलाई पाप लाग्छ त।
खिच्न अगाडि ए भिडियो
कहाँ सुक्छ होला नि? तिम्रो आएछ।
जाडो लाग्यो अब चाहिँ।
फोटो खिच्न मेरो पनि के साह्रो यिनीहरू चाहिँ भिडियो हो।
ल
हेलो एभ्रिवान, उसको च्यानललाई सब्सक्राइब गर्नु होला हो। यहाँ चाहिँ हामी भालढुङ्गा आइरहेको छ, टपमा आइरहेको छ हो।
लाइक सेयर।
कहाँ मेरो मर्न आँट्यो भन।
यिनीहरू चाहिँ बिहान 4 बजी आएर बसेको, फाइदा भएन। हामी भर्खर आएको तर पनि दामी देख्नु पाउँदैछ हामीले यहाँनिर।
लो तरे नबोल, हामीले झन् दामी दामी देख्यो, हामीले झन्
जय
हामीले दामी दामी देखिरहेको छ।
राम्रो खोलिएको।
त्यहाँदेखि चिप्लेर जाँदैन।
झर्दैन तल के भन्दा ग्याङबाट उकालो हिँडेर आउँदा
अँ, त्यहाँदेखि तल हड्डी
अम्बो अब चाहिँ नेट आएको कि क्या नेट।
सबैजना फोटो खिच्नुपर्छ।
कता यहाँ बस्नुपर्छ?
घाम। र चाहिँ अब फाइनली घाम निस्क्यो। हामीले घाम निस्किनु यही प्रतीक्षा गरेको थियौँ र घाम निस्क्यो। वा, सबैले फोटो खिच्दैछ किनकि घाम निस्केको उपलक्ष्यमा।
6 बजे न।
र अब हामी चाहिँ फर्किनु लागेका छौँ। यहाँ चाहिँ हामी फोटोहरू सबै खिचिसक्यो र भिडियो पनि बनाइसक्यो। र अब चाहिँ हामीहरू जाँदैछौँ। अरू सबै गइसक्यो र म चाहिँ भिडियो बनाउनु र खिच्नेले गर्दा चाहिँ यहाँ बहिनीहरूसँग छ। Hello hello.
Hello hello. जाडोमा हो।
र अब चाहिँ यहाँ फर्केको।
जाडो भएर चाहिँ भयो। ए पक्र न यो।
धेरै मजा आयो र हिजो जति नै हामीहरू हिँड्नु गाह्रो भएको थियो, तर आज यहाँ आएर हेर्दाखेरि चाहिँ एकदम त्यसलाई बिर्सेर पनि अब खुसी लागेर आयो। र हेर्दै गर्नुहोला। र यस्तो दामी दामी जग्गा छ यहाँ चाहिँ।
सबै निस्किन्छ, तरिन्छ माथि। ए विशाल।
र पुग्नु लागेँ। र हिजो धन्न बस्नु चाहिँ हामीहरू तल रुमभित्रै बस्यौँ र जाडो चाहिँ जाडो भयो, तर त्यति साह्रो चाहिँ भएन। अब बाहिर बस्दाखेरि त्यति साह्रो जाडो हुन्छ, त्यो भएर चाहिँ कमै भयो र मजा आयो, खुसी पनि लाग्यो। र म चाहिँ अब यहाँ जाँदैछु। यहाँ गरम छ। र हिजो चाहिँ हामी राति आइपुगेको थियौँ नि त, त्यो भएर देखेन राम्रोसँगले बाटोहरू पनि। र यो अब आइपुगिहालेँ म। Hello hello.
ओ memory फुल भयो होला।
अझ सुतिरहेको रहेछ। Hello hello. र अब चाहिँ हामीहरू लागेको यहाँबाट, हामी यहाँबाट बसेको थियौँ।
यो यति नै हो नि। यतिकै जन्मिन्छ।
तर यति नलिएको भए पनि राति त मर्थ्यो नि।
अब चाहिँ फर्किँदैछ हामीहरू भालेढुङ्गा। Bye bye Bhaledunga.
Bye bye Bhaledunga है।
नेक्स्ट इयर भेटौँ है।
नेक्स्ट इयर भेटौँ।
अझ फोटोसुट हुँदैछ।
एमी मार्टिनेज।
एकदम खतरा खतरा।
के भन्नुपर्छ?
हेलो गाइस, हामी चाहिँ यहाँ फर्स्ट चौतारा आइसकेको छ। यो चाहिँ हिजोको ठाउँ हो। हामीहरू हिजो फर्स्ट चौतारामा आइपुगेको थियौँ र अब चाहिँ घर जाँदैछौँ। पुरा थकिरहेको छ, खुट्टाहरू दुखेर छैन हो। अब यस्तै हो। हेलो, र हामीहरू चाहिँ भालेढुङ्गाबाट राभाङ आइपुगेको छ फाइनली। हेर्नु सक्नुहुन्छ।